Namaste dear friends, welcome again to TSC Aayog preparation channel. It's me Shanti Upadhyay. Today I am here with you with an important topic. Today's topic is listening skill. साथीहरू, यो सामग्री मैले प्राइमेरी लेभलको सब्जेक्टिभ विषयसँग सम्बन्धित अंग्रेजी शब्दबाट लिएकी हुँ। यो मेरो मोडल क्वेसन नम्बर 4 रहेको छ र यो टपिक सेकेन्डरी र लोअर सेकेन्डरी लेभलको लागि पनि उत्तिकै उपयोगी रहेको छ। आजको क्वेसन यस प्रकार रहेको छ। What stages would you go through for teaching listening skill to the students? In examination, you might be asked to the primary level students, to the lower secondary level students, or to the secondary level students. List down the activities carried out under each stage. यो जुन प्रश्न छ, मैले टिएससी आयोगको प्राइमरी तहको अंग्रेजी भाषा शिक्षण एकाइ 6 को अंग्रेजी भाषा शिक्षण अन्तर्गत 6.1 को teaching language skill, teaching listening, teaching speaking, teaching reading and teaching writing अन्तर्गतबाट लिएकी हुँ भने त्यस्तै गरेर शिक्षक लाइसेन्सको लागि पनि यो उपयोगी रहेको छ। यो शिक्षक लाइसेन्सको पहिलो पत्र शिक्षणको विषयवस्तु तथा शिक्षण कला सम्बन्धी ज्ञान भन्ने टपिकबाट लिएको हो, जस अन्तर्गत 2.2 युनिट 2 को 2.2 अन्तर्गत development of 4 language skills, listening, speaking, reading and writing. शिक्षक लाइसेन्सको लागि 5 मार्क्सको सब्जेक्टिभ क्वेसन सोधिन्छ भने टिचर्सको लागि टिएससी इक्जामको लागि चाहिँ 10 मार्क्सको सोधिने गर्छ। यो दुवैको लागि अति नै महत्त्वपूर्ण क्वेसन रहेको छ भने यसको साथसाथै लोअर सेकेन्ड्री र सेकेन्ड्री लेभलको लागि पनि सोध्न सकिने अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ। साथीहरू, मैले यसअघि पनि केही प्राइमेरी, लोअर सेकेन्ड्री र सेकेन्ड्री लेभलसँग सम्बन्धित मोडल क्वेसन आन्सरहरू पोस्ट गरिसकेकी छु। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेकी छु, हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि कुनै पनि नयाँ भिडियो अपलोड हुन साथ तपाईहरूलाई यसको नोटिफिकेसन प्राप्त होस्। यसको साथसाथै यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यदि तपाईलाई यो भिडियो साँच्चै नै उपयोगी लागेमा, इफेक्टिभ लागेमा तपाईले यो भिडियो आफ्नो साथीहरूमाझ सेयर गर्नुहोला र तपाईहरूमा कुनै जिज्ञासा जागेमा अथवा कुनै प्रतिक्रिया लेख्न मन लागेमा कमेन्ट सेक्सनमा राख्नुहोला। हो, तपाईहरूले कमेन्ट पनि गरिराख्नु भएको छ र तपाईहरूको कमेन्टलाई एड्रेस गर्दै, सम्बोधन गर्दै आगामी दिनहरूमा म तपाईहरूको लागि अझ नयाँ नयाँ भिडियोहरू बनाएर पस्कनेछु। डियर फ्रेन्ड, टपिकमा इन्टर गर्नुभन्दा अगाडि म तपाईहरूको लागि टिचिङ ल्याङ्ग्वेज स्किल्ससँग सम्बन्धित केही कुरा सेयर गर्न चाहन्छु। There are 4 language skill जुन तपाईहरूलाई थाहा नै छ। They are listening skill, speaking skill, reading skill and writing skill. These 4 skills are very important to develop competency level of students. We have to teach these 4 skills in primary level, lower secondary level as well as secondary level. हामीले तिनटै तहको लागि यी फोरवटा स्किल इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गर्ने क्रममा यी फोरवटा स्किल चाहिँ हामीले पढाउनै पर्छ। अनि हामी ग्रामर पनि पढाउँछौँ, त्यो ग्रामर चाहिँ सब स्किल्स अन्तर्गत पर्दछ। अब यहाँ एउटा भनाइ छ, ध्यान दिएर सुन्नुहोला। It is only by listening English that you learn to listen English. Means हामीले आफ्नो लिसनिङ स्किल डेभलप गर्नको लागि हामीले लिसनिङ ह्याबिट डेभलप गर्नुपर्छ। Then only we can develop our listening skill. It is only by speaking English that you learn to speak English. Means to develop our speaking skill or to develop our students' speaking skill, we should speak. आफ्नो स्टुडेन्ट्सहरूको स्पिकिङ स्किल डेभलप गर्नको लागि we have to speak or we inspire our student to speak. It is only by reading English that you learn to read English. And similarly, it is only by writing English that you learn to write English. These are very important sayings or opinions regarding language skills. आजको टपिक रहेको छ टिचिङ लिसनिङ स्किल। साथीहरू, तपाईलाई थाहा नै छ, लिसनिङ स्किल बेसिक स्किल हो, first skill of language teaching हो। Though it is the first or basic skill of language teaching, it is very important to develop other skills of language teaching. Language टिचिङको अरू स्किल डेभलप गर्नको लागि पनि लिसनिङ स्किल उत्तिकै महत्त्वपूर्ण छ, किनकि without listening a student cannot speak. Listening is the ability to identify and understand what others are saying. Remember, listening and hearing ती दुईटा फरक फरक कुरा हुन्। हियरिङ भनेको सपोज समवन is talking, कोही बोलिराख्नु भएको छ अनि तपाईँले सुन्नुभयो, but if you did not understand meaning, just you listen the sound, that is just hearing है। हियरिङ भनेको के हो भन्दा कसैले बोलिराख्नु भएको छ, आवाज तपाईँले सुन्नुभयो, के बोल्नुभयो तपाईँले बुझ्नु भएन भने त्यो जस्ट हियरिङ हुन्छ, लिसनिङ हुँदैन। लिसनिङ हुनुको लागि के हुनुपर्छ भन्दा listening is the ability to identify, पहिचान गर्न सक्नु, and understand what others are saying. उसले के भनिरहेको छ, उसको प्रोनाउन्सिएसन, त्यसको साथसाथै उसले के म्यासेज कन्भे गर्न खोजिरहेको छ त्यो म्यासेज पनि बुझ्न सक्नुपर्छ। This involves understanding a speaker's accent and pronunciation. उसले भन्न खोजेको उसको एक्सेन्ट, उसको pronunciation, his grammar and his vocabulary and grasping his meaning. अनि without understanding pronunciation, without understanding grammar or vocabulary, we cannot understand meaning. That's why for listening there should be active listening. For hearing, just listening a noise. होइन, हियरिङको लागि खालि आवाज मात्रै सुन्ने हो, त्यसको मिनिङ बुझिन्छ भन्ने कुनै स्योर एन्ड सर्टन हुँदैन। तर लिसनिङ, एउटा गुड लिसनिङ हुनको लागि, एक्टिभ लिसनिङ हुनको लागि के हुनु पर्यो त, स्पिकरले के भनिरहेको छ, उसले कन्भे गर्न खोजेको मिनिङ बुझ्न सक्यो भने, उसको प्रोनाउन्सिएसन, उसले प्रयोग गरेका भोकाबुलरी बुझ्न सक्यो भने मात्र त्यो चाहिँ के हो त, गुड लिसनिङ हो, पर्फेक्ट लिसनिङ हो। Now let's move to our today's question. यो क्वेसनलाई म फेरि रिपिट गर्न चाहेँ। What stages would you go through for teaching listening skill for the students? स्टुडेन्टलाई listening stage पढाउने क्रममा अथवा सिकाउने क्रममा तपाईँले कस्ता कस्ता स्टेजहरू क्रस गर्नुपर्ने हुन्छ, के के स्टेज क्रस गर्नुपर्ने हुन्छ? तपाईँहरूलाई टु the student भनेको छ, तर इक्जाममा to the primary level students, to the secondary level students or to the lower secondary level students भनेर सोधिन सक्छ। List down the activities carried out under each stage. त्यसपछि प्रत्येक स्टेजमा, स्टेज भनेको तपाईँलाई थाहा छँदैछ पिरियड, प्रत्येक पिरियडमा चाहिँ तपाईँले कस्ता खालका एक्टिभिटिजहरू गराउनुहुन्छ, ती एक्टिभिटिजहरू उल्लेख गर्नुहोस् भनेको छ। Each question contains 5 5 marks. There are three stages a teacher has to go through for teaching listening skill to the students. स्टुडेन्ट्सहरूलाई listening skill सिकाउने क्रममा टिचरले थ्रीवटा स्टेजेसहरू फलो गर्नुपर्ने हुन्छ। First one is pre listening stage. Pre भन्न बित्तिकै हामी बुझ्न सक्छौँ लिसनिङ स्टेजभन्दा अगाडि जुन क्रियाकलापहरू गरिन्छ, जुन टास्कहरू गरिन्छ, जुन एक्टिभिटिजहरू गरिन्छ, हो त्यसलाई चाहिँ प्री लिसनिङ स्टेज भनिन्छ। Pre listening stage. This is a preparatory stage or this is the stage of preparation. भनेको यो स्टेज भनेको तयारीको स्टेज हो, सुरुवातको स्टेज हो। The students and the teacher prepare themselves for the task and familiarize themselves with the topic of learning exercise. In this stage, teacher helps students to familiarize the topic. के कुरामा अथवा कुन टपिकमा लिसनिङ गराउन गइरहेको छ त्यो टपिक सम्बन्धी टिचरले यो स्टेजमा चाहिँ स्टुडेन्टहरूलाई फेमिलियराइज गराउनुहुन्छ अथवा गराउँछन्। In this stage, students are warmed up through asking question about the text, making them guess what the text is about and so on. Suppose तपाईँले अब आज के गर्नुहुन्छ, यहाँ भन्न के खोजेको छ भन्दा यो स्टेजमा चाहिँ टिचरले विद्यार्थीहरूलाई वार्मअप भनेको कुन टेक्स्ट पढाउन गइरहेको छ अथवा कुन टेक्स्टमा लिसनिङ गराउन गइरहेको छ त्यसको बारेमा चाहिँ केही ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ प्रोभाइड गराइन्छ। जस्तै तपाईँले प्राइमेरी लेभलको स्टुडेन्ट्सलाई the national animal काउको बारेमा लिसनिङ गराउन गइराख्नु भएको छ भने तपाईँ के गर्न सक्नुहुन्छ त, you can bring a picture and you can display the picture in front of them. उनीहरूलाई पिक्चर देखाउन सक्नुहुन्छ and you can ask many question regarding that picture. त्यसरी चाहिँ हामीले उनीहरूलाई वार्म अप, त्यस्तो गर्दा बच्चाहरू एक्साइटेड हुन्छन् अनि त्यसपछि उनीहरूलाई मोटिभेट गर्न सजिलो हुन्छ। Activities that are performed in pre-listening stage are called pre-listening activities.
अनि एउटा क्वेसन तपाईँलाई भन्न पनि चाहेँ, कहिलेकाहीँ 5 मार्क्समा स्पेसली टिचर लाइसेन्समा चाहिँ के पनि सोधिन सक्छ भन्दा what are the activities a teacher can hold in his classroom in pre listening activities, अथवा प्रि लिसनिङ स्टेजमा, not activities, pre listening स्टेजमा चाहिँ टिचरले कस्ता खालका एक्टिभिटिजहरू गराउन सक्नेछन् भनेर पनि क्वेसन पनि सोधिन सक्छ 5 मार्क्समा चाहिँ। त्यसले गर्दाखेरि this also we have to consider. Activities that are performed in pre listening stage are called pre listening activities. जुन प्रि लिसनिङ स्टेजमा अथवा प्रि लिसनिङ पिरियडमा जुन खालका क्रियाकलापहरू गराइन्छ ती क्रियाकलापहरूलाई प्रि लिसनिङ एक्टिभिटिज भन्ने गरिन्छ। These activities aim to facilitate comprehension, generate interest, create motivation and build confidence in the students. यसमा चाहिँ यी एक्टिभिटिजहरूबाट अझै हामीले लिसनिङ गराएको हुँदैनौँ, मात्र हामीले उनीहरूलाई लिसनिङको लागि प्रिपेयर गरेका हुन्छौँ र यो एक्टिभिटिजमा उनीहरूमा नलेज डेभलप गर्ने, आफूले लिसनिङ गराउन गइरहेको टेक्स्ट सम्बन्धी नलेज डेभलप गर्ने अनि उनीहरूमा इन्ट्रेस्ट क्रिएट गर्ने। यदि बच्चाहरू इन्ट्रेस्टेड भएन भने हाम्रो गोल पुऱ्याउन सक्दैन, हाम्रो अब्जेक्टिभ पुऱ्याउन सक्दैन। त्यस्तै गरेर क्रिएट मोटिभेसन अनि उनीहरूलाई मोटिभेट गर्ने, यसको साथसाथै build confidence in the students अनि उनीहरूको कन्फिडेन्स पनि डेभलप गर्ने। एकैचोटि कक्षा कोठामा छिरेर ल today I am going to have a listening text, be ready to listen भन्यो भने विद्यार्थीहरू नर्भस हुन्छ, उनीहरू एकदमै आँट गर्नै सक्दैन। यदि हामीले उनीहरूलाई अलिकति त्यससँग सम्बन्धित ब्याकग्राउन्ड इन्फर्मेसन दियौँ, धेरै माध्यमबाट उनीहरूलाई हामीले मोटिभेट गर्न सक्यौँ भने they can be easily motivated. The activities carried out under pre listening stage are mentioned below. The activities are predicting information about the topic, टपिकको बारेमा चाहिँ इन्फर्मेसनलाई प्रेडिक्ट गर्न लगाउने, गेस गर्न लगाउने। गिभिङ ब्याकग्राउन्ड इन्फर्मेसन, जुन टपिकमा अथवा जुन आइटममा हामी चाहिँ उनीहरूलाई लिसनिङ गर्न गइरहेका छौँ, लिसनिङ गराउन गइरहेका छौँ, त्यस सम्बन्धी हामी ब्याकग्राउन्ड इन्फर्मेसन प्रोभाइड गर्ने, पिक्चर देखाएर हुन्छ कि त्यसको बारेमा केही क्लुजहरू दिएर हुन्छ कि। त्यस्तै गरेर discussing on relevant picture or experience, कुनै पिक्चरहरू देखाएर त्यसपछि सपोज मैले अघि भनिसकेँ तपाईँहरूलाई काउको बारेमा तपाईँहरू उनीहरूलाई लिसनिङ गराउन गइराख्नु भएको छ भने you can show them picture and you can ask them about their experience if they have seen cow, and you can talk about the cow's body structure and all those thing. Discussion of the topic and situation means we can discuss on that particular topic. Similarly, an oral question answer session, oral question answer गराएर means उनीहरूलाई question answer सोधेर आफूले question सोध्ने, उनीहरूबाट answer ask गर्ने, त्यसरी पनि हामी उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्छौँ। Telling the purpose of listening, त्यस्तै गरेर उनीहरूलाई चाहिँ लिसनिङ के को लागि आवश्यक छ, why listening is important, त्यो लिसनिङको उद्देश्य पनि उनीहरूलाई हामीले भनेर। त्यस्तै गरेर discussion of some vocabulary items, yes this is very important है। केही भोकाबुलरीहरू डिफिकल्ट हुनसक्छ जुन टेक्स्ट हामी गराउन गइरहेका छौँ, there might be difficult terms, difficult vocabulary, difficult words, त्यही भएर त्यो भोकाबुलरी उनीहरूलाई पहिले प्र्याक्टिस गराउने। फलोइङ the instruction, अब कहिलेकाहीँ टेक्स्ट चाहिँ इन्स्ट्रक्सनसँग रिलेटेड हुनसक्छ, जस्तै sit down, stand up, open the door, close the door, यस्ता खालका इन्स्ट्रक्सन सम्बन्धी लिसनिङ पनि हुनसक्छ, त्यस्तो टेक्स्ट पनि हुनसक्छ। त्यसै गरेर उनीहरूलाई इन्स्ट्रक्सन गर्न लगाएर अथवा reading questions to be answer while listening, अनि वाइल लिसनिङ स्टेजमा जुन क्वेसन हामीले उनीहरूलाई दिन गइरहेका हुन्छौँ त्यो क्वेसनको बारेमा चाहिँ रिडिङ गरेर त्यो क्वेसनको डिस्कस गरेर पनि हामीले उनीहरूलाई वार्मअप गर्न सक्छौँ, मोटिभेट गर्न सक्छौँ, उनीहरूको कन्फिडेन्स डेभलप गर्न सक्छौँ। These are the activities that are done in pre-listening stage. Next is while listening stage. After the students are warmed up, the teacher presents the design task. Means after pre-listening stage. Pre-listening stage मा हामीले वार्म अप गर्छौँ, उनीहरूलाई मोटिभेट गर्छौँ अथवा लिसनिङको लागि तयार गरिसकेपछि वाइल लिसनिङ स्टेजमा चाहिँ हामी के गर्छौँ त, आफूले जुन टास्क डिजाइन गरेको छ अथवा जुन टास्क विद्यार्थीहरूलाई गराउन गइरहेको छ त्यो टास्क चाहिँ प्रेजेन्ट गर्ने। मिन्स यहाँ चाहिँ के गर्ने गरिन्छ त, जुन लिसनिङ टेक्स्ट हामी गराउन गइरहेका छौँ त्यो टेक्स्टको इम्प्लिमेन्ट गरिन्छ। It is the main stage of teaching listening comprehension हो। यो लिसनिङ कम्प्रिहेन्सनको मेन स्टेजको रूपमा, इम्पोर्टेन्ट स्टेजको रूपमा चाहिँ हामी यसलाई लिन्छौँ, किनकि यहाँ चाहिँ मेन टास्क जुन छ त्यो टास्कको इम्प्लिमेन्ट गरिन्छ। The students listen to text carefully either from cassette player or their teacher. यो स्टेजमा चाहिँ स्टुडेन्ट्सले लिसनिङ गर्छन्, Either by cassette player, हामीसँग कसेट प्लेयर अभाइलेबल छ भने हामी कसेट प्लेयर बजाएर पनि उनीहरूलाई लिसनिङ टास्क गराउन सक्छौँ भने, होइन भने टिचरले आफै कुनै टेक्स्टलाई रिड गरेर पनि लिसनिङ टास्क गराउन सक्नुहुनेछ। This stage includes various tasks that the students are asked to do during the moment they are listening the text. Means in this stage, students are asked to do various tasks. धेरै एक्टिभिटिजहरूलाई गराउन सकिन्छ। The aim of this stage is to have the learners develop the skill to grasp the information, understand the main idea from the spoken language. Means main goal, main purpose of this stage. Means while listening stage को main purpose के हो भने जुन कुरा स्टुडेन्ट्सहरूलाई लिसनिङ गराइराखेको छ, स्टुडेन्ट्सहरूले ती कुराहरू लिसन गरेर त्यहाँ के इन्फर्मेसन दिन खोजेको छ त्यो इन्फर्मेसनलाई ग्रास्प गर्न सकुन्, सिज गर्न सकुन्। त्यस्तै गरेर त्यो लिसनिङ आइटममा अथवा त्यो लिसनिङ टेक्स्टमा को मेन आइडिया के छ त्यो आइडिया पनि उनीहरूले लिन सकुन्। That is the main purpose of teaching listening skill here in while listening stage. Students get the opportunity to listen how language sounds and use it as a model for their own space. Means while doing this task, if you are going to read a paragraph or a listening text, then you should be very careful as a teacher because you should use correct pronunciation. हामीले त्यतिखेर लिसनिङ टास्क गराउँदाखेरि हामीले चाहिँ एकदम करेक्ट प्रोनाउन्सिएसन युज गर्नुपर्छ, किनकि त्यही साउन्ड सुनेर विद्यार्थीले त्यो साउन्डलाई मोडल साउन्डको रूपमा लिन्छन् अनि आफूले पनि त्यही कपी गर्छन्। That's why while teaching listening skill we should be very careful regarding pronunciation. Normally, the students are provided with the opportunity to listen the text for at least 3 times. यो लिसनिङ टास्क गराउने क्रममा जनरली हामीले जब लिसनिङ एसाइनमेन्ट लिने गर्छौँ त्यो बेलामा चाहिँ लिसनिङ टेक्स्टलाई 3 टाइम्स चाहिँ उनीहरूलाई प्ले गर्ने गरिन्छ। एट फर्स्ट 3 टाइम्स प्ले गरिन्छ। कसरी प्लेयर भए पनि यदि टिचरले रिडिङ गरिराख्नु भएको छ भने पनि 3 टाइम्स चाहिँ रिडिङ गर्नुपर्ने हुन्छ। जनरली त्यो चाहिँ सिस्टम रहेको छ हाम्रो एसेसमेन्ट सिस्टममा चाहिँ। At first they listen that text very carefully and try to grasp the information. First मा student just listen what the teacher reads or कसरी प्लेयरलाई उनीहरू ध्यान दिएर सुन्छन् अथवा टिचरले के पढ्नु भएको छ उनीहरू ध्यान दिएर सुन्छन्। यतिखेर चाहिँ उनीहरूले सुन्ने मात्रै काम गर्छन्, कुनै पनि अन्य कामहरू गर्दैनन्। अनि उनीहरूले त्यो सुनेर इन्फर्मेसन ग्रास्प गर्ने काम गर्छन्। अनि second time they are busy with the language activities assigned to them. अनि सेकेन्ड टाइम फेरि कसरी प्ले गरिन्छ अनि त्यस टाइममा चाहिँ उनीहरूलाई जुन एक्टिभिटिजहरू, जुन टास्कहरू दिएको हुन्छ त्यो टास्क गर्नमा चाहिँ उनीहरू सुन्दै अनि त्यो टास्कहरू गर्छन्। And the third time they try to listen the text and check the answer they have already written. Means second स्टेजमा चाहिँ उनीहरूले सेकेन्ड टाइममा उनीहरूले दिएको टास्क गरिसक्छन् र थर्ड टाइममा चाहिँ they check their answer. अनि जब तेस्रो पटक उनीहरूको अगाडि लिसनिङ टेक्स्ट गराइन्छ अथवा बजाइन्छ त्यस्तो बेलामा चाहिँ उनीहरूले के गर्छन् त आफूले गरेको कुराहरू मिल्यो कि मिलेन चेक गर्ने गर्छन्। Selected listening text should be interesting. जुन टेक्स्ट हामीले गराउन गइरहेका हुन्छौँ text should be interesting, then only we can raise the interest of the students and we can motivate them. And easy to handle, र ह्यान्डल गर्न इजी पनि होस्, धेरै टफ पनि दिनु हुँदैन। उनीहरूको लेभल अनुसार, उनीहरूको लेभल कस्तो छ त्यही अनुसारको लिसनिङ टेक्स्ट हामीले तयार पार्नुपर्ने हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई त्यो टेक्स्ट गराउन सजिलो होस्। And easy to handle, otherwise it can be frustrating and demotivating. यदि सजिलो भइदिएन भने बच्चाहरू फ्रस्ट्रेट हुन्छन् अनि डिमोटिभेटेड हुन्छन् अनि नेक्स्ट टाइम हामी गराउन खोज्दाखेरि बच्चाहरू इन्ट्रेस्टेड देखिँदैन, जसले गर्दाखेरि हामीले जुन उनीहरूको लिसनिङ स्किल डेभलप गर्न जुन गोल राखेका हुन्छौँ त्यो गोल पुरा गर्न हामी असफल हुन्छौँ, अनसक्सेस हुन्छौँ। The following activities are suitable in while listening stage. While listening स्टेजमा चाहिँ यी एक्टिभिटिजहरू गराउँदा राम्रो हुन्छ, सुटेबल हुन्छ। जस्तै marking or checking items in picture, पिक्चरमा चाहिँ चेक गर्ने अथवा मार्किङ लगाउने by listening text. Matching pictures with what is heard, सुनेको आधारमा पिक्चरमा म्याच गर्ने। पुटिङ पिक्चर्स इन अर्डर, पिक्चरहरूलाई जस्तो you are going to give some vocabulary regarding body parts, बडीको पार्ट्सहरूको सँग सम्बन्धित तपाईँले कुनै लिसनिङ टेक्स्ट गराइराख्नु भएको छ भने उनीहरूलाई चाहिँ सिरियली अर्डरले मिलाएर लेखा पनि भन्न सक्छौँ। त्यस्तै गरेर कम्प्लिटिङ पिक्चर, पिक्चर कम्प्लिट गर्न लाउन सक्छौँ। Picture drawing, suppose you are teaching about national animal cow, काउको बारेमा चाहिँ तपाईँले उसको फिगरको बारेमा, उसको बडी स्ट्रक्चरको बारेमा तपाईँले उनीहरूलाई इन्स्ट्रक्सन दिनुहुन्छ अनि इन्स्ट्रक्सन सुनेर उनीहरूले पिक्चर ड्रइङ गर्न सक्छन्। फलोइङ अ रुट होइन, रुट फलो गर्न सकिन्छ। त्यस्तै गरेर true false item, multiple choice question, text completion, ब्ल्याङ्क्सहरू दिएर, फिल इन the ब्ल्याङ्क्सहरू दिएर उनीहरूलाई लिसनिङबाट त्यो कम्प्लिट गर्न लगाउन सकिन्छ। क्यारिङ आउट एक्सन्स अथवा कुनै एक्सन गर्न लगाउन सकिन्छ। Stand up, sit down, go outside, touch your friend, like that action also we can ask them to do. Similarly, putting pictures in order, filling chart and table and matching item. These are the activities we can give or we can assign to our students while listening stage. Last but not the least, that is post-listening stage. This is the final stage comprising means including all the activities performed after the listening of the task is completed. Meaning यो स्टेज भनेको जब वाइल लिसनिङ स्टेज सकिन्छ अथवा लिसनिङ टास्क कम्प्लिट हुन्छ, प्रि लिसनिङ र वाइल लिसनिङ स्टेज सकिसकेपछि जुन एक्टिभिटिजहरू गराइन्छ अथवा जुन स्टेज हुन्छ त्यो स्टेजलाई नै पोस्ट लिसनिङ स्टेज भनिन्छ। It consists of the following activities: an extension of work done at two previous stages at the pre-listening and while listening stage. Pre-listening र while listening स्टेजमा गरिएका टास्कहरूको एक्सटेन्सन भनेको अर्को विस्तारित वर्क हामीले यसमा गराउन सक्छौँ। The main purpose of this stage is to check whether students have understood what they were supposed to understand. भनेपछि यो स्टेजमा चाहिँ हामीले अथवा एज अ टिचर हामीले के हेर्नुपर्छ भन्दा विद्यार्थीहरूलाई जे कुरा बुझाउन खोजिएको थियो अथवा जे कुरा सिकाउन खोजिएको थियो त्यो कुरा विद्यार्थीहरूले सिक्न सके कि सकेनन्, यो क्रिएटिभ स्टेज पनि भनेर भन्ने गरिन्छ। त्यो कुरा चेक गरिन्छ what they are suppose to understand and whether they have completed the assigned action. जुन टास्क हामीले दियौँ त्यो टास्क उनीहरूले गर्न सके कि गर्न सकेनन्, गरे कि गरेनन्, यी सबै कुराहरूको इभालुएसन गर्ने काम चाहिँ यो स्टेजमा गर्ने गरिन्छ। The post listening activities are more creative than the while listening activities. अनि while listening activities भन्दा पोस्ट लिसनिङ एक्टिभिटिजका जुन टास्कहरू हुन्छन् ती टास्कहरू अलिक क्रिएटिभ हुन्छन्, अलिक एडभान्स हुन्छ। In other words, post listening stage is the creative stage on the part of the students. अनि स्टुडेन्टको पार्टमा चाहिँ यो एउटा क्रिएटिभ स्टेज हो, किनकि यसमा स्टुडेन्ट्सहरूले लिसनिङ आइटमबाट अथवा लिसनिङ टेक्स्टबाट मात्र होइन, उनीहरूले आफ्नो क्रिएटिभिटीबाट पनि उनीहरूले आफ्नो माइन्ड युज गरेर, आफ्नो नलेज युज गरेर आफ्नो चाहिँ आन्सर दिने गर्छन्। Where they review the listening task that they have practice. अनि उनीहरूले जे लिसनिङ टास्क गरे त्यसलाई उनीहरूले जुन प्र्याक्टिस गरे त्यसलाई रिभ्यू गर्छन्। त्यसपछि उनीहरूले त्यो रिभ्यू गरिसकेपछि relate the content to their personal experience. त्यसपछि उनीहरूले चाहिँ के गर्छन् त, त्यो आफूले जुन गेन गरेको एक्सपेरियन्स छ, उनीहरूले जुन प्र्याक्टिस गरेको जुन नलेज छ, त्यो नलेजलाई चाहिँ उनीहरूले आफ्नो पर्सनल एक्सपेरियन्ससँग म्याच गर्छन् and जज the content in their own ways. अनि त्यसपछि त्यो कन्टेन्टलाई आफै आफ्नो वेजबाट आफै इभालुएट। जस्तै अघि मैले भने काउको बारेमा हामीले उनीहरूलाई कुनै एउटा लिसनिङ टास्क गर्न लगायौँ, उनीहरूले गरे, सबै असाइनमेन्टहरू सकियो। त्यसपछि अब यो जुन पोस्ट लिसनिङ स्टेज छ त्यसमा हामीले चाहिँ उनीहरूलाई के भन्न सक्छौँ भन्दा write a paragraph on the dog or tell something about a dog. Means by taking the idea from cow, they can be able to write अथवा say about dog. त्यसरी चाहिँ उनीहरूले आफूले पाएको जुन एक्सपेरियन्स छ त्यो एक्सपेरियन्सलाई लिएर अनि आफ्नो पर्सनल एक्सपेरियन्ससँग उनीहरूले कम्पेयर गरेर नयाँ कुराहरू क्रिएट गर्न सक्ने भएको हुनाले यसलाई क्रिएटिभ स्टेज पनि भनेर भन्ने गरिन्छ। Post listening stage includes the following activities. अब यो पोस्ट लिसनिङ स्टेजमा चाहिँ यी एक्टिभिटिजहरू हामी गराउन सक्छौँ, जस्तै giving opinion on the topic on the basis of what they have heard. अब त्यो टपिक वाइल लिसनिङ स्टेजमा सबै एक्टिभिटिज सकिसकिन्छ, टिचरहरूले सबै कुराहरू इभालुएट गरिसक्नुहुन्छ। त्यसपछि उनीहरूले जुन कुराहरू हर्ड गरे, जुन कुराहरू उनीहरूले सुने, ती सुनिसकेका कुराहरूमा चाहिँ उनीहरूले आफ्नो ओपिनियन विचार, जनरली यी कुराहरू हामीले सेकेन्ड्री लेभलमा चाहिँ हामीले यो कुराहरू गराउन सक्छौँ, लोवर सेकेन्ड्री लेभलमा पनि गराउन सक्छौँ, प्राइमेरी लेभलमा चाहिँ अलिक यी कुराहरू टफ हुन्छ। Extending notes into written responses हो, मैले अघि पनि भनिसकेँ। लिसनिङ गराउनु भनेको स्पिकिङ पनि डेभलप गर्नु हो, रिडिङ पनि हो, यसको साथसाथै राइटिङ पनि हो। अझ यसले त बढी हेल्प त लिसनिङ गरिसकेपछि स्पिकिङ र राइटिङलाई बढी हेल्प गर्छ, किनकि उनीहरूले जे कुरा सुने त्यही सुनेको कुराहरूलाई चाहिँ तिमीहरूले अब लेख भनेर हामीले उनीहरूलाई डेभलप फर्ममा लेख्न पनि लाउन सक्छौँ। त्यसै गरेर समराइजिङ होइन, जुन लिसनिङ गरिसकेका छन् त्यो लिसनिङ टेक्स्टको समराइज गर भनेर पनि हामी भन्न सक्छौँ, समरी लेख। त्यस्तै गरेर using information of problem solving and decision making एक्टिभिटिजहरू हामी गराउन सक्छौँ। Identifying relationship between speaker, yes, two speakers are speaking there, अब त्यसपछि रिलेसन भनिएको छैन, हैन। Suppose mother and son are speaking but name is given Mina and Rohan, Mina र रोहनको नाम दिएर कुराकानी भएको छ, क्लियरली मदर र सन भनिएको छैन। त्यसपछि हामीले पोस्ट लिसनिङ स्टेजमा गएर स्टुडेन्टलाई सोध्न सक्छौँ, what is the relationship between these two speakers, हैन। टिचर र स्टुडेन्ट हुनुहुन्छ, टिचर र स्टुडेन्टको बिच त्यो स्पिकरको बिचमा के सम्बन्ध छ त, आइडेन्टिफाई गर भनेर उनीहरूलाई अलिकति क्रिटिकल क्वेसन हामी सोध्न सक्छौँ। त्यस्तै गरेर सिमुलेसन, सिमुलेसन भनेको जस्तै there are two speakers, suppose mother and son, दुईजना स्पिकर्सहरू लिसनिङ टास्कमा बोलिरहेको हामीले टेक्स्ट प्ले गऱ्यौँ, त्यसपछि त्यही कुरा कपी गरेर दुईवटा स्टुडेन्ट्स त्यहाँ ल्याउने, मदर र सन बनाउने र त्यही सिचुएसनमा त्यस्तै खालको डायलगहरू क्रिएट गरेर तिमीहरू कन्भर्सेसन गर भनेर पनि हामी भन्न सक्छौँ। त्यसलाई सिमुलेसन भनिन्छ। डिक्टेसन, त्यस्तै गरेर जुन भोकाबुलरीहरू त्यहाँ युज गरिएको हुन्छ त्यो भोकाबुलरीहरू हामीले चाहिँ भनेर डिक्टेसन गराएर पनि उनीहरूलाई चाहिँ उनीहरूको राइटिङ स्किल अथवा उनीहरूको मेमोरी पावर डेभलप गर्न सक्छौँ। त्यस्तै गरेर role play based on listening materials, त्यस्तै गरेर रोल प्ले भनेको दुईवटा स्टुडेन्ट्सलाई डिफ्रेन्ट रोलहरू दिएर कुनै कुरामा कन्भर्सेसन गर्न लगायो भने त्यसलाई रोल प्ले भनिन्छ। यो पनि एकदम इम्पोर्टेन्ट एक्टिभिटिज हो। त्यस्तै गरेर producing a brief report after listening, listening गरिसकेपछि चाहिँ त्यो लिसनिङसँग रिलेटेड एउटा सानो रिपोर्ट तयार पारेर पनि भन्न सक्छौँ। त्यस्तै गरेर writing similar text, we can ask them to write similar text, जस्तै अघि मैले भनिसकेँ काउको बारेमा अथवा my country नेपालको बारेमा उनीहरूलाई लिसनिङ गरायौँ, त्यसपछि write a similar text regarding your district, तिम्रो डिस्ट्रिक्टको बारेमा लेख, अथवा write a similar text regarding an elephant, एलिफेन्टको बारेमा एउटा टेक्स्ट लेख पनि हामी भन्न सक्छौँ। त्यस्तै गरेर debating on the issues mention in the text, अनि त्यसपछि टेक्स्टमा मेन्सन भएका इस्युजहरूलाई लिएर डिबेट गर्न सक्छौँ। जस्तै सेकेन्डरी लेभलमा ग्लोबल वार्मिङसँग रिलेटेड टपिकमा हामीले लिसनिङ गरायौँ, त्यसपछि त्यही टपिकमा चाहिँ हामीले डिबेटहरू पनि गराउन सक्छौँ। त्यसै गरेर डिस्कसिङ, स्टुडेन्ट्सलाई डिफ्रेन्ट ग्रुपमा डिभाइड गरेर त्यो टपिकमा पनि डिस्कसन गर्न सक्छौँ। Means in this way we can apply or we can assign different task in post listening stage. Dear friend, this much in today's session. आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन परेको छ। अभियसली तपाईँको लागि यो इक्जामको लागि अति नै महत्त्वपूर्ण क्वेसन रहेको छ हरेक लेभलको लागि। त्यसको साथसाथै लाइसेन्सको लागि तयारी अवस्थामा रहनुभएका साथीहरूको लागि पनि यो त्यत्तिकै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हामीलाई पनि मोटिभेट हुन्छ, अझ नयाँ नयाँ सामग्रीहरू लिएर तपाईँहरूमाझ अवश्य नै उपस्थित हुनेछु। आजलाई यति नै। See you in next video. Till then, thank you. Bye bye.